दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी यो कार्यक्रमभन्दा चाहिँ फरक भनौँ न, समसामयिक विषय त हुँदै हो, यद्यपि हामी राजनीति, अध्यात्म लगायत इतिहास, दर्शनका सन्दर्भमा चर्चा गर्थ्यौँ भने आज हामी सौन्दर्यता र सँगसँगै अब सुन्दरताभित्र दर्शन पनि पर्ला, समसामयिकता पनि पर्ला, राजनीति पनि पर्ला, विरोधाभास पनि पर्ला, यिनै विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ मिस नेपाल वर्ल्ड श्रृंखला खतिवडा। श्रृङ्खलाजीका विषयमा त हामीले धेरै बताइरहनु पर्दैन, व्यक्तिगत रूपमा तपाईँहरू सबै समर्थक भएर धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ। अध्ययनका दृष्टिकोणले उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ। त्यसै गरी मिस वर्ल्डमा उहाँले मल्टिमिडिया च्यालेन्ज र ब्युटी विथ पर्पस विधामा दुईवटा अवार्ड जित्नुभएको र टप 12 सम्म अगाडि बढ्नु भएको थियो। राजनीतिसँग उहाँको अनुन्याश्रित सम्बन्ध छ। संवादका क्रममा आइ नै हाल्ला। नेकपा नेता तथा प्रतिनिधि सभा सदस्य विरोध खतिवडाकी छोरी हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 3 की सांसद मुनु सिग्देलकी पनि छोरी हुनुहुन्छ। आर्किटेक्ट इन्जिनियरिङमा 10वटा सेमेस्टरमध्ये 4वटा सेमेस्टरको टप्पर भएको कृतिमान पनि छ उहाँसँग। हामी यिनै समग्र विषयमा संवाद गर्दैछौँ। श्रृङ्खलाजी, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
सबभन्दा सुरुमा त बधाई पनि तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
यो बधाई अझ मजाले दिन पाइन्थ्यो कि काहीँ न काहीँ तुस, काहीँ न काहीँ भटकोस अथवा काहीँ न काहीँ अभाव रह्यो कि, त्यो आम नेपाली र सँगसँगै त्यहाँ प्रतिस्पर्धी कैयौँले पनि भन्ने गर्छन् कि तपाईँको चाहिँ अन्तर्मनले, तपाईँको ब्रह्मले चाहिँ के भनेको छ?
मलाई खल्लो लाग्छ, टप 5मा चाहिँ पुग्नुपर्ने थियो भनेर मनले भन्छ मलाई, किनकि जुन क्राउनको लागि दावेदारी दिन मैले पाइनँ जस्तो लाग्छ, जुन चाहिँ एक हिसाबले म दावेदार थिएँ जस्तो लाग्छ, किनकि क्वेसन आन्सर राउन्डसम्म पनि म पुग्न नपाएको कारणले थोरै खल्लो चाहिँ लाग्छ। तर सबै देशबाट छानिएर आएका मध्येमा टप 12मा पर्नुले पनि खल्लो मान्यता पनि एक हिसाबले त्यो पनि अचिभमेन्ट हो भनेर लिएकी छु र म नछानिए पनि जसले जित्नुभयो उहाँ सबै गुणबाट सम्पन्न हुनुहुन्छ, मेक्सिकोले जित्नुभयो र एकदम डिजर्भिङ विनर भएको कारणले चाहिँ नि खुसी पनि लागेको छ एक हिसाब।
प्राविधिक रूपमा चाहिँ यो हरेक वर्ष जस्तो त्यसको फर्मेट परिवर्तन हुने कारणको पनि परिणाम हो यसपालि?
त्यो चाहिँ पक्कै पनि हो। हाम्रो एसिया ग्रुपमा चाहिँ सबैभन्दा धेरै कम्पिटिसन पनि थियो। एसिया र ओसियानियालाई सँगै जोडिएर राखिएको थियो र अरू कन्टिनेन्ट्सको हिसाबमा चाहिँ हाम्रोमा टप 30मा क्वालिफाई हुने लगभग आधी नै एसियाबाट हुनुहुन्थ्यो होइन, 30जनामा।
13जना थियो होला।
र अरू कन्टिनेन्ट्समा एकजना पनि नछानेर आउँदाखेरि सबै जजेस चोइसबाट आउनु परेको कन्टिनेन्ट्सहरू पनि छन्। करिबियनमा र अफ्रिकामा एकजना मात्र हुनुहुन्थ्यो, युरोपबाट एकजना मात्र हुनुहुन्थ्यो। त्यसैले त्यस्तो भइराख्दाखेरि एसियामा कम्पिटिसन पनि टफ भयो र फर्मेटले गर्दा सबै कन्टिनेन्टबाट एकजना विनर चाहिँ टप 5मा पुग्ने हिसाबको फर्मेटले गरेर धेरै असर चाहिँ पर्यो, नभए टप 5मा चाहिँ हामी पक्कै पर्ने थियौँ।
थुप्रै पाटाहरू त तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहँदा अथवा उहीँ बस्दाखेरि पनि कहिले फेसबुक लाइभमा अथवा अरू अरू सन्दर्भमा पनि तपाईँको दोहोरो साक्षात्कार भइरहेछ।
हजुर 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 हजुर
हालसालै मात्रै पनि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो हिडन ट्रेजरको तर्फबाट।
हजुर हजुर
त्यसैले ती आइसकेका उजागर भएका पाटाभन्दा पनि अलिकति फरक र अलिक गहिरो संवाद गर्ने प्रयत्न गरौँ।
हजुर हजुर हजुर।
के रहेछ यो मिस वर्ल्ड प्रतियोगिता भने चाहिँ?
मिस वर्ल्ड चाहिँ मलाई अरू ब्युटी पेजेन्टको त म भन्न सक्दिनँ होइन, एडभोकेट हुन सक्दिनँ, तर आफैले नै प्रत्यक्ष रूपमा एक महिनासम्म ती बसेर काम गरेको हिसाबले चाहिँ नि it is much more than just a beauty pageant भनेर चाहिँ म निर्धक्क भन्न सक्छु। किनकि उहाँहरूले हामीलाई कहिले पनि मेकअप गर, तिमी छोटो लुगा लगाऊ, तिमी स्किन देखाऊ भनेर चाहिँ कुनै पनि वेबाट प्रेसराइज गर्नु हुँदैन थियो। र बिकिनी राउन्ड पनि हटेको 4 वर्ष भयो सायद अहिले होइन। त्यसले नै देखाउँछ कि उहाँहरूले चाहिँ त्योभन्दा बढी केही खोज्दै हुनुहुन्छ। र मिस वर्ल्डको के भनौँ हार्ट एन्ड सोल भनेको नै ब्युटी विथ अ पर्पस हो र त्यसको लागि चाहिँ उहाँहरू दत्तचित्त भएरै लाग्नुभएको छ। र मिस वर्ल्डको विजेता जोसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ वर्षभरि नै विश्वका विभिन्न ठाउँहरूमा गएर जहाँ चाहिँ नि सहयोगको खाँचो छ त्यहाँ गएर च्यारिटीको इभेन्ट्सहरू गरेरै वर्ष बिताउनुहुन्छ मिस वर्ल्डको विनरले। त्यसैले यो निकै भिन्न प्रतियोगिता छ र साँच्चै नै ब्युटी विथ अ पर्पसको खोजी हो। उहाँहरू एकजना महिलामा चाहिँ नि मायाको गुण, एउटा एम्पथीको गुण, समाजलाई केही गर्न खोज्ने जुनुन भएको भनौँ न, त्यस्तो महिलाको खोजी गर्नुहुन्छ र त्यो कुराको लागि चाहिँ म निकै सम्मान गर्छु मिस वर्ल्ड प्रतियोगितालाई।
व्यक्तिगत रूपमा तपाईँमा त्यो एक महिनाको अवधिमा के रूपान्तरण आयो? भौतिक रूपमा त मान्छे जस्तो थियो त्यस्तै नै हुन्छ, त्यो एक महिना भने त कुनै पनि समय होइन, तर तपाईँको सोचाइमा, तपाईँको चिन्तनमा अथवा त्यो तपाईँको पर्सेप्सनमा के के रूपान्तरण आयो, के मेच्युरिटी आयो?
मैले एक हिसाबले मेन्टल्ली चाहिँ के मनसाय लिएर गएको थिएँ भन्दाखेरि सबैजनाको आफ्नो आफ्नो स्ट्रेङ्थ्स र विकनेसेस हुन्छ। यदि मैले त्यहाँ गएर अरू कन्ट्रीसँग आफूलाई दाज्न खोजेँ भने मैले आफ्नो खोटहरू धेरै भेट्छु, मैले आफ्नो कमी कमजोरीहरू धेरै भेट्छु, किनकि मान्छेको त्यो नेचरै हो कि ऊ मभन्दा यसमा राम्रो छ, ला म त कम भएँ कि भनेर। त्यसैले म यति मेन्टली स्ट्रङ भएर गएकी थिएँ कि मेरो स्ट्रेङ्थ आफ्नो ठाउँमा छ र मेरो विकनेसेसहरू त्यो मैले स्वीकार्नुपर्छ। यदि मैले त्यहाँ गएर कसैसँग कम्पेयर गर्न थालेँ वा दाज्न थालेँ भने चाहिँ म पर्फर्म गर्न सक्दिनँ, मलाई आफ्नै इन्सिक्योरिटीले खान्छ भनेर चाहिँ मेन्टली स्ट्रङ भएर गएकी थिएँ। र अरू देशका विभिन्न विधामा निकै अब्बल महिलाहरू थिए, तर उहाँहरूले मलाई इन्सपायर गर्नुभयो। मैले कम्पिटिसन भन्दा पनि इन्सपिरेसनको रूपमा उहाँहरूलाई लिएँ। जसरी मिस नेपालमा गर्थेँ त्यसरी नै मिस वर्ल्डको प्लेटफर्ममा पनि त्यसै गरेँ। अरूहरूलाई हेर्दा सिक्ने कुराहरू खोज्न खोजेँ। उहाँ हरेकजनाको आफ्नो आफ्नो अब्बल पक्षबाट म के चाहिँ इन्सपायर हुन सक्छु, के कुरामा मैले आफूलाई इम्प्रुभ गर्न सक्छु भन्ने कुराले चाहिँ आफूलाई अगाडि बढाउँदै लगेँ र कुनै पनि दिन आफूलाई लो फिल गर्न दिइनँ। र सबैभन्दा ठुलो सिकाइ चाहिँ मलाई नेपालबाटै भयो, त्यहाँबाट भन्दा पनि। नेपालीहरूको माया यति पाउँछु भन्ने आशै नगरेको कुरा पाएको थिएँ मैले। अभियसली माया पाउँछु, माया पाइ पनि रहेको थिएँ, तर यो स्तरमा यसरी देशव्यापी रूपमा लहर चल्ला भनेर चाहिँ एउटा आशै नगरेको कुरा पाएँ। र त्यो मायाले चाहिँ निकै जिम्मेवारी बोध भयो मलाई। नेपाल पुगेर म के के गर्नु छ भनेर दिमागमा कन्सटेन्टली त्यही आइरहन्थ्यो। प्रेसर भन्दा पनि एक हिसाबले एउटा प्यासनको रूपमा बिल्ड भइरहेको थियो। मैले के के गर्न सक्छु अब नेपाल गएर, मैले गर्नुपर्छ आफ्नो देशको लागि भनेर अझै स्ट्रङ जुनुन थपियो। र हरेक दिनै यो नेपालको लागि गर्दैछु, म नेपालको चेली भएर आएकी छु, म यहाँ एक्लै छैन, म नेपाललाई रिप्रेजेन्ट गर्दैछु भनेर आफ्नो बेस्ट भर्जन प्रेजेन्ट गरेँ। त्यही रह्यो मेरो सिकाइ।
कुनै व्यक्ति आज के छ भन्ने कुराको धेरै कुराको निर्धारण चाहिँ उसको हुर्काई, उसको सङ्गत र सँगसँगै उसको अभिभावकत्वले धेरै कुरा निर्धारण गर्छ। तपाईँसँग यो संवाद गर्ने भनिसके पछाडि मैले तपाईँका थुप्रै त्यस्ता अन्तर्वार्ताहरू हेर्दाखेरि आमाको के अरे प्रेम सद्भाव भनौँ, बुवाको अभिभावकत्व, यी थुप्रै कुराहरूले त्यसलाई गर्यो भन्ने र सँगसँगै अर्को एउटा गुण के देखिन्थ्यो भने मिस नेपाल हुनुभन्दा अगाडि पनि म जसरी पनि हुन्छु भन्ने लाग्थ्यो।
हजुर।
त्यो किसिमको त्यो दृढता, त्यो अठोट भनौँ अथवा त्यो अहमता, त्यो चाहिँ कसरी पलाउँछ अथवा के हो, त्यो गुण के हो?
हजुर, मलाई सानैदेखि नै म आमाहरूले चाहिँ नि अब मैले अरूहरूको फ्यामिलीमा पनि देखेको छु, केही आँट्यो भने गर्न सक्छस् र भनेर अलिकति डाउट गर्ने प्रवृत्ति कोही कोहीकोमा हुन्छ। मेरो घरमा चाहिँ 100% सपोर्ट र ट्रस्टको इन्भाइरोमेन्ट थियो। यदि मैले आज गएर म बन्जी गर्छु भन्यो भने सक्छौ र पनि भन्नुहुन्थेन कि तिमी आँटिली छौ, तिमी सक्छौ गर भन्नुहुन्थ्यो। आमा मलाई त मिस नेपाल मात्र होइन मिस वर्ल्डै हुन मन छ भन्दा नि सक्छस् र भनेर कहिले पनि भन्नुहुन्थेन, तिमी सक्छौ भन्नुहुन्थ्यो कि। साथीहरू पनि त्यस्तै थिए, मलाई जहिले पनि तिमी मुखबाट केही बोल, तिमी ट्राई गर, तिमी जे गरे नि गर्न सक्छौ, हामीलाई विश्वास छ तिमीमाथि, तिमीभन्दा पनि धेरै भन्ने एउटा सर्कलमा हुर्किएँ। र सानो ठुलो अचिभमेन्टले पनि ममा त्यो एक हिसाबले कन्फिडेन्स बिल्ड गरायो। दो त्यो चाहिँ मेरो पढाइको रिलेटेड थियो। म चाहिँ अब योपालि मलाई डिस्टिङसन ल्याउन मन छ भनेर अब वर्षको सुरुवात गर्थेँ भने म त्यो ल्याएरै छोड्थेँ। मलाई टप 5मा पढ्नु छ भने पढेरै छोड्थेँ, फर्स्ट हुनु छ भने फर्स्ट भएरै छोड्थेँ। र यो सानो ठुलो अचिभमेन्टहरूले
त्यो एकाएक गरिने एउटा दाबी जस्तो अथवा बौलट्ठी पूर्ण एउटा तर्कना मात्रै त होइन नि त, त्यसभित्रको पनि कुनै न कुनै कुरा त हुन्छ होला नि।
हजुर किनकि
कहिलेकाहीँ स्पिरिचुअलिटीले पनि ड्राइभ गर्छ अथवा के के तत्त्व छ त्यस्तो?
म त्यो भन्ने मात्र चाहिँ होइन, म त्यो फेरि त्यो पाउनको लागि चाहिँ त्यो यस्तो मरिमेटेरै लाग्ने बानी छ कि म चाहिँ त्यो घोडा जस्तो भनौँ न, यसरी लागेपछि म यता पनि हेर्दिनँ यता पनि हेर्दिनँ, म त्यो गोलतिर नै 100% ड्राइभ हुने खालको नेचर छ मेरो।
लगाम।
कति कति पोइन्टमा त्यसले नेगेटिभ पनि गर्छ किनकि वरिपरिको केही नै नहेरी सिधा हिँड्ने जस्तो, तर अहिलेसम्म चाहिँ पोजिटिभ नै भइरहेको छ। र एउटा ल अफ अट्र्याक्सनमा पनि थोरै बिलिभ पनि गर्छु आजकल चाहिँ, किनकि सानैदेखि त्यो पुरा भइरहेको भएर आफूले विश्वास गरेपछि चाहिँ सायद त्यो एउटा कन्फिडेन्स पनि बिल्ड हुन्छ र एउटा पोजिटिभ एनर्जीले आफूलाई पनि तान्छ कि जस्तो लाग्छ।
र यो अन्तिममा पनि तपाईँ जसरी पनि हुन्छु भन्ने लागेको थियो क्या, मिस वर्ल्ड पनि हुन्छु भन्ने, जसरी मिस नेपाल हुन्छु भन्ने तपाईँको दाबी भनौँ अथवा त्यो प्यासन भनौँ, त्यो लगाव भनौँ, त्यो इन्थुजियाजम भनौँ, त्यस्तै त्यस्तै थियो। यो यहाँ चाहिँ सम्भव भएन, आफ्नो प्रयासले मात्रै नहुने रहेछ भनेर चित्त बुझाउने कि के?
होइन, खोइ के भनौँ, मलाई जाँदाखेरिसम्म धेरै पोइन्टसम्म नि म सक्छु जित्न भनेर म अहिलेसम्म पनि मैले त्यो बेला नसकेर जितेको होइन, त्यो सायद अरू कसैको नाइट थियो, त्यो रात अरू कसैको भाग्यमा लेखिएको थियो भनेर भन्छु, किनकि 121जनामा एकजना छानिने हो। त्यो हुँदाखेरि 19-20ले धेरै फरक पार्छ। म 19 भएँ, कोही 20 हुनुभयो होला, त्यो भन्दैमा हामी कम भएका होइनौँ, हामी दावेदार नदिएका पनि होइनौँ, होइन। मैले चाहिँ के भनेर चित्त बुझाएँ भने, ए अर्को कुरा भन्दै थिएँ, त्यो दिन बिहान चाहिँ मेरो दाई मलाई भेट्न आउनुभएको थियो। अनि मलाई जुन दिन फाइनल थियो मलाई यो कन्ट्याक्ट लेन्स पुऱ्याउन आउनुभएको थियो।
त्यो दिन भनेको जुन दिन फाइनल हुँदै थियो,
अनि मलाई भित्रैदेखि इन्स्टिङ्क्ट चाहिँ आइरहेको छैन आज म के गरौँ भने कि जुन जित्ने दिन चाहिँ भित्रैदेखि आउँछ आज म जित्छु भनेर त्यो अर्कै इन्स्टिङ्क्ट गट फिलिङ भन्छ नि, त्यो चाहिँ मलाई आइरहेको थिएन कि त्यो दिन। र मलाई भित्रबाट गट फिलिङै आइरहेको छैन, जित्छु नै भनेर चाहिँ त्यो आइरहेकै छैन, किन हो भनेर भनिरहेको थिएँ। अनि होइन त्यसरी नसोच, तिमी सकिहाल्छौ नि जित्न, नसक्ने होइन, त्यो इन्स्टिङ्क्ट चाहिँ आएन भनेर भनिरहेको थिएँ। So maybe in a way मैले आफूलाई प्रिपेयर गराउन खोजिरहेको थिएँ कि के हो पनि थाहा छैन। र टप 5मा नपरेपछि चाहिँ I think better things await, एउटा ढोका बन्द भयो, अझै ठुलो कुनै ढोका खुल्दैछ होला। म एक वर्ष अरू ब्युटी पेजेन्टमै लाग्न लेखेको छैन कि अरू धेरै कुरा गर्न लेखेको छ कि, किनकि त्यहाँ जितिसकेपछि एक वर्ष मिस वर्ल्डसँग बाँधिन्छ र उहाँहरूकै एउटा भनौँ न गाइडेन्समा चल्नुपर्ने हुन्छ वर्षभरि। त्यो हुँदाखेरि आफूलाई मन लागेको कुरा गर्न नपाइने भएर पो नजितेको हो कि भनेर एक हिसाबले पोजिटिभ्सहरू निकाल्न खोजेँ।
चित्त बुझाउने
त्यसैले त्यसलाई म जित्न सकिनँ भन्ने जस्तो लाग्दैन, जितेरै आएँ जस्तो लाग्छ अहिले पनि।
अलिअलि त हुन्छ नि त। तपाईँ यत्रो दृढ आत्मविश्वासी भएको मान्छे र गर्छु भनेपछि गरेरै छोड्छु भन्ने ठान्ने र भएको पनि कुनै अवरोध नआएको मान्छेलाई त्यो सक त लाग्यो नि।
हजुर,
तपाईँले पब्लिकलाई अरूलाई कन्भिन्स गर्न भन्नु अथवा आफैले आफैलाई कृत्रिम ढङ्गबाट कन्भिन्स गर्नु त एउटा पाटो हो, तर काहीँ न काहीँ त्यो बिजुलीको झोका जस्तो एउटा त्यो सक त हुन्छ नि त।
अचम्म लाग्छ मलाई, भएन त्यस्तो।
बिल्कुलै।
सबैजना दङ्ग पऱ्यो, मभन्दा अरू दुखी थिए कि मेरो लागि, तर म दुखी थिइनँ। म यति खुसी भएर गएँ स्टेजमा, झन्डा फरफराइरहेको थियो नेपालको, थाइल्यान्डलाई चियर गरिरहेको थिएँ, मेक्सिकोलाई चियर गरिरहेको थिएँ। फेरि त्यो देखावटी पनि थिएन, मनबाटै गरिरहेको थिएँ। मलाई मनबाटै म नभएपछि मेक्सिको जितोस् भन्ने थियो, उनले जितिन्, म खुसी थिएँ। त्यसैले खै मलाई अचम्म लाग्छ म कसरी यति बुझ्जकी भएछु कि त्यस्तो दुःखमा आत्तिँदै नआत्तिने कसरी भएँ। सुखमा त मात्तिन्छु म एकदम खुसी भएपछि निकै खुसी हुन्छु, दुःखी पनि हुन्छु, तर मेरो चाहिँ छिट्टै मुभ अन हुने बानी छ। जति दुःख परे पनि 2 दिन रुन्छु होला, थर्ड दिनदेखि मलाई त्यसले छुनै छाड्छ कि। तर त्यो दिन चाहिँ 1 मिनट पनि म निराश भइनँ, किनकि मलाई थाहा थियो मैले 100% आफ्नो दिएको छु, मेरो तर्फबाट कमी भएको होइन। अब त्यहाँ उहाँहरूको इभ्यालुएसन के हिसाबमा भयो, मैले आफ्नो बेस्ट दिएको छु भनेर चाहिँ म निर्धक्क सुत्न सक्छु भन्ने चाहिँ मलाई थियो। र रिग्रेट्स नहुँदाखेरि चाहिँ सबै गर्दा पनि भएन भने चाहिँ मैले के गर्नै सक्दिनँ यसमा भनेरै म खै त्यस्तो दुःखी नै भइनँ, अचम्म लाग्छ।
अघि उत्तरका क्रममा तपाईँले त्यो रात चाहिँ अरू कसैका लागि थियो कि, अझ त्यो एउटा शब्द प्रयोग गर्नुभएको थियो, अर्कैको भाग्य थियो कि?
हजुर,
भाग्य भन्ने शब्दसँग आफैमा त्यसको आफ्ना आफ्ना अर्थहरू होला नि। मैले यो प्रश्न किन सोध्न खोज्दैछु भन्ने तपाईँले महसुस गरिसक्नुभयो होला। विशेष गरी तपाईँ जुन पारिवारिक पृष्ठभूमिको हुनुहुन्छ, त्यो पारिवारिक पृष्ठभूमिले अथवा तपाईँको बुवा र आमा आबद्ध दल अथवा त्यो विचारधाराले चाहिँ भाग्य भन्ने शब्दलाई मान्दैन, पदार्थलाई, भौतिकतालाई, अस्तित्वलाई र देखिने कुरालाई मात्रै मान्छ। त्यसैले त्यो भाग्य भन्ने शब्दलाई यसरी केलाएर हेर्ने कि सनै सनै आएको विषय भन्ने?
ममा चाहिँ अलिकति आध्यात्मिक पार्ट मेरो साइड पनि छ अलिकति। त्यस्तो म पूजापाठ गर्दिनँ, व्रत बस्दिनँ, तर एउटा बिलिफ चाहिँ छ मेरो मनभित्र।
र भाग्यमा चाहिँ म विश्वास गर्छु, किनकि हेर्नुभयो भने एउटै क्लासमा पनि मेहनत गर्ने विद्यार्थी दुईजना उति मेहनत गर्ने विद्यार्थी हुनुहुन्छ भने पनि क्वेसन पढ्दाखेरि सायद एउटै क्वेसन पढ्न छुटेको त्यही आइपर्न पनि सक्छ, पढ्दै नपढेकोले दुईवटा क्वेसन पढेकोमा त्यही दुईवटा आइपर्न पनि सक्छ। त्यो भनेर चाहिँ मलाई साँच्चै भाग्य नै हो जस्तो लाग्छ। र मिस नेपालदेखि मिस वर्ल्डसम्म आउँदै गर्दा मैले भनिहालेँ सबै प्रतियोगी आफ्नो रूपबाट अब्बलै थिए, तर त्यति माथि उक्लेर आफ्नो छुट्टै पहिचान बनाउन सक्नु पनि त्यो भाग्य नै हो। र 19-20मा 19को सट्टा 20 आउँछ भने त्यो पनि भाग्य हो जस्तो लाग्छ। अभियसली आफ्नो डेडिकेसन हार्डवर्क लाग्छ, 90% भने 10% चाहिँ भाग्य पनि हो जस्तो लाग्छ। म चाहिँ विश्वास गर्छु।
त्यो पारिवारिक विश्वास प्रणालीभन्दा तपाईँ कसरी फरक हुनुभयो? हुन त हरेक व्यक्ति फरक हुन्छन्, त्यसमा सन्देह छैन। यद्यपि
मलाई चाहिँ यो विश्वासले चाहिँ पोजिटिभ हुन सिकाउँछ, किनकि सबै कुरा प्र्याक्टिकली लियौँ भने this is unfair भनेर सोच्न थाल्छौँ कि हामी। अनफेयर भनेर सबै कुरा लाइफमा जस्ट र फेयर हुँदैन, र कति कुरा मन बुझाउन होस् या जिन्दगीमा खुसी हुनको लागि पनि कति कुरा विश्वास गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने म अभियसली साइन्समा बिलिभ गर्छु, म ऱ्यासनालिटीमा बिलिभ गर्छु, म प्रुफहरू हेर्न खोज्छु,
यसको अर्थ विज्ञानमा विश्वास गर्छु, विज्ञानको विद्यार्थी हो भन्दैमा अध्यात्मलाई निस्सार तुल्याउने त होइन।
सबै गर्छु। ओ म चाहिँ कस्तो सोध्छु भनेदेखि हामी एभ्री डे नयाँ इन्भेन्सन हुँदै गइरहेको छ। कुनै टाइममा हामी अर्थलाई फ्ल्याट छौँ भन्थ्यौँ, साइन्टिस्टहरूले नै अर्थ फ्ल्याट छ भन्थे र गोलो छ भन्नेलाई हामीहरू मूर्ख भन्थ्यौँ। तर बिस्तारै सिक्दै गएपछि अर्थ त राउन्ड रहेछ भनेर बुझ्यौँ नि। हामी मान्छेहरू यति पनि घमण्ड गर्नुहुन्न कि हामीले सबै संसारलाई चिनेका छौँ भनेर, किनकि संसारको उत्पत्ति नै अहिलेसम्म अन्यल छ, हो कि होइन? हामी बिग ब्याङ थ्योरी भन्छौँ तर नथिङनेसभन्दा अगाडि के थियो त भन्ने पनि हामीसँग छैन नि। त्यसैले कतिपय कुराहरू चाहिँ as human being there is a lot that we are yet to explore. अनि अ पार्ट अफ मी चाहिँ नि वुड लाइक टु बिलिभ कि कोही एउटा पोजिटिभ एनर्जी र हायर पावरले ड्राइभ गरिरहेछ भन्ने कुरा चाहिँ म बिलिभ गर्न चाहन्छु।
मैले तपाईँलाई यही सन्दर्भमा ल्याउन खोजेको हो क्या, नत्र पनि तपाईँलाई भन्ने बित्तिकै तपाईँको बुवा आमा कम्युनिस्ट पार्टी त्यसको ह्याङओभरबाट मान्छेले हेर्छन् नि त।
हजुर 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 हजुर
किनभने हरेक व्यक्ति त आफैमा स्वच्छन्द छ, स्वतन्त्र छ, त्यो विचारधाराका दृष्टिकोणले पनि, कल्पनाशीलताका दृष्टिकोणले पनि, जीवनशैलीका दृष्टिकोणले पनि र समाजका दृष्टिकोणले पनि।
हजुर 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 हजुर
जहाँसम्म विज्ञानकै कुरा गर्नु हो, ल विज्ञानको सबभन्दा सुरुवातको कुरा गर्ने हो भने आधुनिक वैज्ञानिक ग्यालिलियोसम्म 500 वर्षको इतिहास छ।
हजुर
अध्यात्म त त्योभन्दा कति अगाडि छ, अगाडि छ। त्यसैले त्यो दार्शनिक रमणतिर पनि नजाउँ।
हजुर
प्रश्न के भने यो तपाईँले भन्दा पनि यो तपाईँको बुवाले आमाले दिने उत्तर होला होइन, तर राडीमा सातु मुस्दै नमुस्नु, मुसेपछि खाना नघिनाउनु भने जस्तो। हिजोको पृष्ठभूमि हेर्दा यस्तै 1994देखि सुन्दरी प्रतियोगिताहरू नेपालमा विधिवत रूपमा भइरहेछ।
हजुर
अगाडि गगनभेदी नारा लिएर यिनीहरू चाहिँ पुँजीवादको डम्फु बजाउने चिजहरू हुन्, उपभोक्तावादको सबभन्दा ठुला मसियाहरू हुन्, यिनीहरूले समाजलाई भ्रष्टीकरण गर्छ भन्ने तिनै मातापिताहरू आज चाहिँ तपाईँका लागि भोट माग्दै मात्रै होइन, त्यही राजनीतिक दलले समेत भोट माग्दैछ देशभरि कार्यकर्ता परिचालन गरेर।
हजुर।
यो समयले ल्याएको चेतो अथवा श्रृंखला खतिवडाको संयोग घटित भएर हो?
समयले ल्याएको चेत पनि हो, किनकि मैले अगाडि पनि भनेको छु, हामी भर्खर प्रजातन्त्र बुझ्दै गर्दा ब्युटी कन्टेस्ट भनेर सुरु भयो देशमा, जबकि त्यसको 2 वर्ष 3 वर्ष अगाडिसम्म खुला रूपमा बोल्न पनि पाइँदैन थियो, त्यस्तो देशमा थियौँ हामी। र एक्कासी यसरी महिलाहरूलाई एउटा ग्ल्यामरस रूपमा उभ्याइँदाखेरि कम्युनिजमले त्यो कुरा स्वीकार्न गाह्रो भयो होला, त्यो म बुझ्छु त्यो कुरा होइन। तर वर्ष बित्दै जाँदा मिस नेपाल भनेको प्लेटफर्म चाहिँ नि त्योभन्दा निकै गहिरो छ र यसको निकै ठुलो स्कोप छ। पपुल्यारिटी दिन्छ, ओभरनाइट पपुल्यारिटी दिन्छ मिस नेपालले विनरलाई, तर त्यो पपुल्यारिटीलाई तिमी कसरी युज गर्छौ भन्ने कुरा त्यो इन्डिभिजुअलमा भर पर्ने कुरा हो। र मैले मेरो आमा बुवालाई नि त्यही भने, मेरो इन्टेन्सन फरक छ, मेरो आफ्नै करियर छ, मेरो सबै छ, मलाई करियर बनाउनको लागि मिस नेपालमा जानु कुनै पनि एउटा निड छैन मेरो लागि। एक हिसाबले मेरो भोइस स्ट्रङ हुन्छ र हाम्रो देशलाई एकजना राम्रो इन्टेन्सन भएको मान्छेको खाँचो एकजना होइन हजारौँको खाँचो छ, मेबी म त्यो मध्ये पर्न सक्छु भन्ने ड्रिमले नै म मिस नेपालमा छिरेको थिएँ। त्यही ड्रिम सायद सबैजनाले बिलिभ पनि गर्नुभयो र त्यो ट्रान्सपेरेन्टली देखियो र अहिले सबैजनाले स्वीकार्नुभयो कि जस्तो लाग्छ।
होइन, मैले त त्यही विरोधाभासकै कुरा, हुन त यो तपाईँको व्यक्तिगत विचार हो, मैले अघिदेखि नै त्यसलाई विशृङ्खलित गरिरहेको छु।
हजुर हजुर हजुर।
यद्यपि यो दर्शकहरूलाई आउने जिज्ञासा पनि हुनसक्छ, कम्युनिस्ट हुँ भन्दैमा आजका कम्युनिस्टहरू कम्युनिस्ट छन् कि छैनन्, तिनीहरूले बुझेको मार्क्सवाद र आज कार्ल मार्क्स थिए भने आजका कम्युनिस्ट पार्टी र तिनीहरूको सङ्गठनको संरचनाहरूलाई कसरी हेर्थे होला, त्यो अर्को विषय हो। अनि फेरि सबै कुरालाई आयातित र सँगसँगै साम्राज्यवादी भन्नेहरूले कम्युनिस्टका मुख्य आदर्श मानिने कार्ल मार्क्स जर्मनीका, एङ्गेल्स जर्मनका, स्टालिन के अरे रसियाको, लेनिन रसियाको, माओ सेतुङ चिनको, त्यो चाहिँ आयातित हुने कि नहुने त्यतापट्टिको बहसतिर पनि जानु पर्ला।
रसिया।
तर हिजो अरूका छोरीचेलीहरू चाहिँ यस्तो ब्युटी पेजेन्टमा भाग लिनु चाहिँ विरोधको पहिलो भागीदारी हुनु र आज श्रृङ्खला खतिवडाहरू चाहिँ हुनु सबभन्दा ठुलो जजल्यमान हुनु भन्ने विरोधाभास चाहिँ सच्चिने कि नसच्चिने भन्ने।
यो चाहिँ हामीले के बुझ्नुपर्छ भने विरोध भएको 10 वर्ष अगाडि थियो र 10 वर्षको दौरान बितिसक्यो। मभन्दा अगाडिका सायद 7-8 जना मिस नेपालहरू हुनुहुन्छ जसले विरोध सहनै परेन र 7-8 वर्षपछि झन् अब अहिले एक हिसाबले खुला रूपमा सोच्न सक्ने भइसक्यो, हामी सबैजना राइट के हो रङ के हो जज गर्न सक्ने भइसक्यौँ र कम्युनिस्टहरू पनि समयसँगै बदलिनु पर्ने स्थिति छ र उहाँहरू बदलिँदै पनि हुनुहुन्छ। हाम्रो नेपालको कम्युनिस्टहरू कार्ल मार्क्सले भनेको कम्युनिस्ट वा माओ सेतुङले भनेको कम्युनिजम 100% फलो गरेर प्र्याक्टिकल पनि छैन र यो कुरा जोडिराख्नु पनि पर्दैन जस्तो लाग्छ। 8 वर्ष 10 वर्ष अगाडि, सायद त्योभन्दा पनि बढी होला, 2007तिर भनेपछि 11-12 वर्ष अगाडि भएको विरोध र अहिले म आएर भाग लिएर पाएको सपोर्टलाई चाहिँ अब त जोड्न पनि मिल्दैन कि जस्तो पनि लाग्छ।
त्यसो त संसारमा सबभन्दा बढी मिस वर्ल्ड प्रतियोगिता गराउने भनेकै आफूलाई आजसम्म पनि कम्युनिस्ट हो भन्ने दावी गर्ने चिनले गराउँछ।
हेर्नुहोस्, एक्ज्याक्टली।
मिस वर्ल्ड सबभन्दा बढी के अरे भेनेजुएलाहरूबाट हुन्छन्, त्यहाँ कम्युनिस्ट पृष्ठभूमि।
हजुर
त्यसैले यो रूपान्तरण त भइसकेको छ।
हजुर, भइसक्यो।
मेरो प्रश्न चाहिँ ती आम मान्छे जसको मनमा उब्जेको प्रश्न छ त्यसका आधारमा मात्रै सोधेँ।
हजुर हजुर,
अब मिस वर्ल्ड प्रतियोगिताको अलि दार्शनिक उपभोक्तावादी दृष्टिकोणले र बजार अर्थतन्त्रका दृष्टिकोणले हेरौँला। तपाईँ त्यो बौद्धिक मन्थन पनि रुचाउने भएका कारणले म फेरि अलिक क्लिष्ट, मैले सरल बोल्न नजानेर हो, मेरो अहङ्कार होइन।
अनि ठिक छ, बुझिरहेको छु, त्यसैले ठिक छ।
यो एक प्रकारले म्याच फिक्सिङ जस्तै हुन्छ, कसलाई जिताउने भन्ने कुरा, अथवा हुन सक्ने रहेछ।
म्याच फिक्सिङ चाहिँ होइन, हाम्रो एक रातको पर्फर्मेन्सले अभियसली जज गर्न मिल्दैन, किनकि हामी त्यहाँ एक महिना बसेका हुन्छौँ। उहाँहरूले महिनाभरि नै इभ्यालुएसन पक्कै पनि गर्नुहुन्छ को कस्तो छ भनेर, किनकि एक रातले त कसैको क्यारेक्टर पर्सनालिटी जज गर्नै सकिँदैन नि त। एक रातको लागि त म भगवान् बन्दिन नि सक्छु, म राक्षस बन्दिन नि सक्छु, एक्टिङ नै हो। तर एक महिनाभरिको दौरानमा उहाँहरूको इभ्यालुएसन चाहिँ लगभग फेल खाँदैन, एक महिनासम्म मान्छेले फेक गर्न सक्दैन केही पनि कुरा। त्यसैले उहाँहरूको दिमागमा सायद टप 12 टप 5 चाहिँ अलरेडी नै एउटा माइन्ड मेकअप भइसकेको हुन्छ होला, अनलेस कसैले निकै बिगार्यो भने त्यो चेन्ज हुन्छ होला। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको एउटा माइन्ड सेट चाहिँ हुन्छ, यो कन्ट्री चाहिँ छ भनेर ठ्याक्क 5को सट्टा 8जनालाई दिमागमा राख्नुभएको मध्ये 5जना लानुहुन्छ होला, अरू केही होला।
अथवा म तपाईँलाई सजिलो गरौँ, त्यो निर्धारण गर्ने आधार चाहिँ जुन देशबाट सम्बन्धित देश छ त्यो देशको जनसङ्ख्या, त्यो देशको आर्थिक अवस्था, त्यो देशका उपभोक्ताहरूको मानसिकता, अनि सँगसँगै त्यो ब्युटी पेजेन्टमा गरिएको लगानी, त्यसको के अरे प्रवर्धन, त्यसको प्रायोजन, त्यसका, किनभने कुनै न कुनै रूपमा त बजारबाटै त अहिले द्रव्य युग न हो यो, होइन?
बिजनेस यस्तो चाहिँ हुनसक्छ कि मैले भने सबैजना बराबर क्वालिफाइड हुनुहुन्छ भने म पनि बराबर छु, अर्को देशको पनि बराबर छ, सबै वेबाट हामी दुवैजना इक्वली डिजर्भिङ छौँ। तर यो देशलाई अगाडि लाँदा मेबी अर्गनाइजेसनलाई अझै लङ टर्मको लागि बेनिफिट हुनसक्छ भन्ने चाहिँ त्यो कमन सेन्सले अर्कोलाई चुज गरिन्छ कि भन्ने त्यो चाहिँ अब म भन्नै सक्दिनँ। त्यसो भनिराख्दा फेरि जित्ने मान्छेलाई मैले डाउन गरेँ जस्तो फिल होला, तर त्यस्तो पनि होइन, डिजर्भिङहरूले नै जित्नु भएको छ। मेबी थोरै रोल खेल्यो कि जस्तो, अब आफूलाई मन बुझाउने बाटो भनौँ कि अब प्र्याक्टिकली सोच्दा ऱ्यासनल प्रयोग गर्दा चाहिँ फरक पर्यो कि जस्तो नि लाग्छ। तर ठ्याक्कै भनी पनि सक्दिनँ।
मैले यो सन्दर्भमा तपाईँ यो पटक भाग लिनुभयो, टप 12मा पुग्नुभयो भन्ने मात्रै होइन, तपाईँले विश्वलाई बुझेको, विश्वको अलिअलि भइरहेका रूपान्तरणलाई बुझिरहेको, विश्व राजनीतिमा भइरहेको उतार चढावलाई बुझिरहेको, विश्व के कुराले कुनै बेला भू राजनीति प्रधान हुन्थ्यो, अहिले अर्थ राजनीति प्रधान हुन्छ होला, कहिले सामरिक राजनीति प्रधान हुन्छ होला, यस्तो यस्तो।
अर्थ राजनीति चाहिँ हजुर
अनि आजका दिनमा चाहिँ अर्थ राजनीति प्रधान भइरहेको अवस्थामा त्यसैले त्यसको कुराले पनि त निर्देशित गर्दैन होला भनेर कसरी भन्न सकिन्छ र?
त्यो चाहिँ भन्न सकिँदैन हो, त्यही भन्दैछु म। ठ्याक्क ठोकुवा गरेर हो भन्न सक्दिनँ, तर होइन होला पनि भन्न सक्दिनँ, किनकि कमन सेन्स पनि हो एक हिसाबले जस्तो नि लाग्छ त्यो चाहिँ।
र अर्को यो मिस वर्ल्डसँग मिस नेपालसँग मात्रै जोडेर होइन, यो विशेष गरी आफूलाई प्रगतिशील भन्नेहरूले र अरूहरूले पनि के भन्ने गर्छन् भने, र महिला अधिकारवादीहरूले पनि महिलालाई विज्ञापनको, भोगको, प्रचारको अथवा पुँजीवादको उपभोक्ताको अस्त्रका रूपमा प्रयोग गरिन्छ र तिनै अस्त्रहरू प्रयोग गर्ने मध्येको यो चूडान्त यस्ता सुन्दर सौन्दर्य प्रतियोगिताहरू हुन्।
मिस वर्ल्ड चाहिँ के विधामा फरक छ भने उहाँहरूले सुन्दरता प्रयोग गर्नुहुन्छ, तर सुन्दरतालाई चाहिँ समाजको लागि प्रयोग गर्नुहुन्छ, ब्युटी विथ अ पर्पसको थ्रु। मिस वर्ल्डको वर्षभरिको जर्नी फलो गर्नुभयो भने पुराना मिस वर्ल्डहरूको उहाँहरू वर्षभरि व्यस्त चाहिँ सामाजिक कार्यमा धेरै व्यस्त हुनुहुन्छ। अभियसली एउटा पब्लिक फिगर भएपछि मिस नेपालमा त हामीले ब्रान्ड इन्डोर्समेन्ट, एडभर्टिजमेन्ट गर्नुपर्छ भने त्यो पाटो छ, तर त्योभन्दा पनि माथि उठेर धेरै समय चाहिँ समाजको लागि खर्चिनु भनेको नै मिस वर्ल्डको एउटा खुबी हो जस्तो लाग्छ। मैले भनिहालेँ, म अरू ब्युटी पेजेन्टहरूको एडभोकेट बन्न सक्दिनँ, किनकि म त्यहाँ भाग लिएकी पनि छुइनँ र त्यहाँभित्र के के घटना घट्छन् पनि मलाई थाहा छैन। कति ब्युटी पेजेन्टमा एकदम नेगेटिभ कुराहरू जस्तो साँच्चीकै अब्जेक्टिफाई गरिएको पनि छ, तर मिस वर्ल्डमा चाहिँ त्यस्तो छैन। म आफैले प्रत्यक्ष
त्यो नभएको भन्ने कुरा त यसको हाइप र यसको संसारभरि हुने चर्चा, मिडियाले गर्ने कभरेज, यी कुराले पनि निर्देशित गर्छ। त्यसैले त त्यसको साख त्यो परिमाणमा त्यसरी जोगाउन सफल हुन्छ। पुँजीवादको सौन्दर्य भनेकै त्यही त हो, किनभने आजसम्म पुँजीवाद सस्टेन गर्नुको अर्थ नै त्यही त हो। त्यसरी पनि यस्ता ब्युटी पेजेन्टहरूलाई प्रयोग गरेको छैन भनेर कसरी भन्ने र?
होइन, प्रयोग भन्ने शब्द नै फरक अहिले उपयोग, उपयोग गर्नु त राम्रै कुरा हो जस्तो लाग्छ।
उपयोग, ल उपयोग भनौँ ल।
जस्तो कि तपाईँले सुरुमा कसैसँग अट्र्याक्टेड हुनुहुन्छ, कसैको हामीलाई पब्लिक स्पिकिङ क्लासेसमै भनिन्छ कि it's just 7% what you talk, more than 60% चाहिँ how you लुकले फरक पार्छ अरे कि मान्छेलाई अट्र्याक्ट गर्नलाई अरू इम्प्रेस गर्नलाई। सो ब्युटी पेजेन्ट कहाँनिर चाहिँ उपयोगमा आउँछ भन्दाखेरि अट्र्याक्ट गर्ने फ्याक्टर is already done होइन, एउटा ब्युटीले। सो त्योसँग चाहिँ नि एउटा गुड पर्पस गाँसिँदाखेरि चाहिँ नि रबिनहुड जस्तो भनौँ न, कसैलाई चोरेर अरूलाई चाहिने मान्छेलाई बाँडेको जस्तो एकचोटि उपयोग गर्नु चाहिँ गलत हो जस्तो लाग्दैन मलाई।
खैर यो अन्तहीन बहस हो, यो हरेक पटक यस्ता प्रश्नहरू प्रसङ्गहरू आउँछन्, त्यसको सामना पनि गर्नुपर्छ। यो विश्वव्यापी डिस्कोर्सकै विषय पनि हो। यो डिस्कोर्स चीनमा त्यति बेला टुङ्गिएको थियो जति बेला देङ सियाओपिङलाई तिमी कम्युनिजमभित्र पुँजीवादलाई किन आमन्त्रण गर्छौ भन्दा बिरालो सेतो होस् कि कालो होस् मुसा मार्नु पर्यो भनेर त्यहाँ चाहिँ टुङ्गिएको थियो, तर यतापट्टि त्यो चलि नै रहेछ।
यो बहस जति लम्ब्याए नि लम्बिने बहस हो, त्यसैले
अर्को एउटा सन्दर्भसँग तपाईँलाई पटक पटक जोडियो, जोड्नु आवश्यक पनि थियो होला अथवा थिएन होला। बहुचर्चित 3-4 महिनादेखिको घटना, निर्मला पन्तको बलात्कार पछाडिको हत्याको प्रसङ्ग एकातिर थियो, उनले न्याय नपाइरहेको, र अर्को एकजना नेपाली चेली चाहिँ विश्व सुन्दरी प्रतियोगितामा गइरहेको, यतातिर पीडित भइरहेकी अथवा मृत्यु भएर बलात्कृत भएर न्याय नपाएकी चेलीको चित्कार भनौँ अथवा त्यसको न्यायको प्रश्न थियो भने यतापट्टि सौन्दर्य प्रतियोगिताको। हुन त तपाईँले पत्रकार सम्मेलनमा सुन्तला सुन्तला हो, स्याउ स्याउ हो, यिनीहरू फरक हुन्, यिनीहरू दुइटै एउटा संवेदनशील विषय हो भने अर्को गौरवको विषय भनेर भनिरहँदा किन जोडिया होला समाजले?
त्यो जोडिनुको कारण चाहिँ सिम्पल छ। जसरी नेपालीहरू यस्तो एक ढिक्का भएर नेपाललाई जिताउनको लागि सबैतिर तन मन धनले नै लाग्नुभयो, त्यसरी नै निर्मलाको लागि पनि लाग्दिएको भए लाग्दिनु पर्ने थियो भन्ने उहाँहरूको कुरा होला जुन जायज छ, म त्यसलाई नराम्रो भन्दिनँ। तर मलाई गर्दाखेरि जस्तो कोही कोहीले चाहिँ श्रृङ्खलाले हार्नुपर्छ, श्रृङ्खलाले जित्नु हुँदैन, निर्मलाको लागि पनि श्रृङ्खला हार्नुपर्छ भनेको कुरा चाहिँ औचित्यहीन लाग्यो। नेपालीहरू सबैजना निर्मलाको लागि पनि त्यसरी नै लाग्दिनु भए हुन्थ्यो जस्तो मलाई पनि लाग्छ, अभियसली।
त्यसो भए यो निर्मलाका निम्ति न्यायको संस्थागत रूपमा मिस नेपालको तर्फबाट अथवा व्यक्तिगत रूपमा तपाईँको कस्तो किसिमको भूमिका हुन्छ? यो एउटा घटना मात्रै होइन, विशेष गरी महिला विरुद्धको हिंसा अथवा यौन हिंसाका विषयमा।
हो, एक्ज्याक्टली। निर्मला पन्तको केसले यो इस्युलाई लाइटमा लिएर आयो होइन। हाम्रो कस्तोसम्मको स्थिति छ भनेर चाहिँ यस्ता घटना पहिला पनि हुन्थे, तर निर्मला पन्तको केसले चाहिँ यसलाई हाइलाइटमा ल्यायो र मेन स्ट्रिम मिडियामा ल्यायो। त्यसैले मेरो फर्दर प्लान्स चाहिँ निर्मलाको त आफ्नो ठाउँमा छँदैछ होइन, निर्मलाले न्याय पाउनुपर्छ, तर त्योभन्दा पनि अरू निर्मला नजन्मिउन्, अब यस्तो घटना नदोहोरियोस् र बेसिक सानो लेभलदेखिको पनि जुन नलेज छैन नि हाम्रो समाजमा, हामी महिलाहरूलाई हाम्रो राइट्स के हो पनि थाहा छैन कि हामी अनभिज्ञ छौँ हाम्रो राइट्स के छ भनेर, हामी अनभिज्ञ छौँ कुन कुरा सही हो कुन कुरा गलत हो भनेर, कसैले हामीलाई कुन हिसाबले छुँदा ठिक हो या बेठिक हो पनि हामी त्यति पनि जजमेन्ट पावर हामीमा अवेरनेस छैन। त्यसमा चाहिँ मलाई काम गर्न मन छ, किनकि मेरो अहिले सबैभन्दा स्ट्रङ्गेस्ट एस्पेक्टै मेरो भोइस हो र यो रिलेटेड अवेरनेसको लागि चाहिँ I want to work for that.
अलिकति अब थोरै राजनीतिको पनि कुरा गरौँ, जो अपेक्षित पनि छ।
हजुर,
नेपालको अहिलेको वर्तमान अवस्थालाई, राजनीतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ तपाईँले? यो हुन त बडा भेग र अमूर्त किसिमको प्रश्न हो, यसको अलिकति मूर्त आयो भने त्यहाँबाट अगाडि बढ्न सजिलो हुन्छ।
भर्खर मैले मिस नेपाल जित्दा चुनाव पनि भर्खर भर्खर सकिएको थियो, त्यो बेला म निकै उत्साहित थिएँ, सायद देशले अब कोल्टे फेर्दैछ, सायद अब निकै नै छिटै परिवर्तन आउँछ भनेर निकै आशावादी थिएँ। तर झन्डै 8 महिना बितिसक्दा चाहिँ त्यो आशा चाहिँ अहिले अलि छैन।
निराशा भइसक्यो कि
निराशा त छैन होइन, तर जुन मैले रफ्तार आउँछ सोचेको थिएँ नि, त्यो लेभलको एउटा त्यति धेरै बहुमतै पाइसकेको जस्तो स्थितिमा, त्यति धेरै स्ट्रङ गभर्मेन्ट भइसकेको स्थितिमा जुन रफ्तार हुनुपर्ने थियो त्यो चाहिँ पक्कै पनि छैन। र प्रदेश सरकारले डिसेन्ट्रलाइज गर्ला भनेर जुन आशा थियो त्यो पनि त्यति हामीले भोग्नै सकेका छैनौँ, किनकि ल नै अन्यलमा छ, कुन पावर कोसँग छ, प्रदेशलाई कति पावर दिने, केन्द्रलाई कति पावर दिने, प्रदेश नै निरीह जस्तो भइसकेको छ। त्यसैले अझै पनि भर्खर 1 वर्ष पनि बितिसकेको छैन, अब 1 महिनामा सायद 1 वर्ष हुन्छ होला चुनाव भएको पनि, अझै 4 वर्ष बाँकी छ। त्यसैले आशावादी चाहिँ छु, तर रफ्तार चाहिँ अलिकति गुमिसक्यो, निकै नै क्याचअप गर्नुपर्ने बेला भएको छ।
त्यो नहुनुका पछाडि चाहिँ कारण के भएन त? सबैलाई पनि अनुभूति गर्छन्। तपाईँ राजनीतिक पृष्ठभूमिको पात्र भएको र तपाईँको त्यो पर्सेप्सन के के कारणले हुन नसके? ब्युरोक्रेसीका कारणले कि राजनीतिको कि हाम्रो भूराजनीतिको कि केले हो?
ब्युरोक्रेसी एकदमै नै ग्रास रुट लेभलदेखि नै चेन्जेस आउनुपर्ने बेला भएको छ होइन। एकदम गाह्रो छ कि काम गर्नलाई, मैले एक्लैले चाहेर हुनै नसक्ने स्थिति ब्युरोक्रेसीले क्रिएट गरिदिएको छ। एउटा चेनै परिवर्तन ल्याउनलाई भनेको ओभरनाइट हुने कुरा होइन, त्यसको लागि पेसेन्स चाहिन्छ, जुन हामी we are losing it के स्लोली। यसको लागि चाहिँ एउटा एकदम स्ट्रङ लिडरसिपको आवश्यकता छ, एकदमै स्ट्रङ लिडरसिपको, जुन हाम्रो प्रधानमन्त्रीज्यूमा देखिन्छ पनि, तर सायद उहाँ पनि बाउन्ड हुनुहुन्छ सपोर्टर्सहरूको नि, त्यो कसो भने गुटबन्दी पनि छ हाम्रो देशमा हरेक फिल्डमा है।
देशमा, पार्टीमा।
फेरि पार्टीमा मात्र भन्दिनँ, जहाँ पनि गुटबन्दी छ, जहाँ पनि करप्सन छ, ब्युरोक्रेटिक सिस्टमले एकदम पेलेको छ हामीलाई र एक हिसाबमा युथमा निराशा आउन थालिसक्यो। देशभन्दा बाहिर देश विदेश जाने, विदेश पलायन हुने मनसायले नै मान्छेहरू पढाइ नै कसरी गर्छौँ भन्दाखेरि आजकल विदेशमा काम पाउने हिसाबले, न कि देशको लागि होइन। अवेरनेस एजुकेसनको लेभल यति कमजोर छ कि हामीले सिकाएर पनि सिक्न नसक्ने स्थिति छ। पेसेन्स एकदम चाहिन्छ अहिले हाम्रो देशको लागि, किनकि ओभरनाइट चेन्जेस अभियसली आउँदैन, तर त्यसको सुरुवात पनि नभएको कारणले चाहिँ अलिकति निराशा चाहिँ छ।
एउटा कुनै सन्दर्भमा तपाईँले हुन त सानो मिडियालाई दिएको अन्तर्वार्ता, तर पछि बडा हाइलाइट भयो के, मेरो चाहिँ हुन्छु हुँदिनँ, म तुरुन्त राजनीतिमा जान्छु जान्दिनँ फरक पाटो हो, तर मेरो एउटा अल्टिमेट गोल भने, गोल भन्ने कि नभन्ने, एउटा ठुलो लक्ष्य अथवा सपना जस्तो चाहिँ प्रधानमन्त्री बन्ने भन्नुभएको थियो।
हजुर, यस्तो छ, म चाहिँ साँच्चै एउटा कुरा चाहिँ एकदम बिलिभ गर्छु कि एउटा मान्छेले चाह्यो भने चाहिँ साँच्ची परिवर्तन पोसिबल छ। नेल्सन मण्डेला जस्ता मान्छे हामीले देखेका छौँ, सिङ्गापुर एकजना मान्छेले निर्माण गर्नुभएको हो। त्यसैले त्यस्तो मान्छेको खाँचो चाहिँ छ देशमा, होइन? अनि आइड बी प्रिभिलेज, अनि त्यो मेरो जिन्दगीकै सबैभन्दा ठुलो उपलब्धि, सार्थकता, सबै वेबाट सोच्दा चाहिँ नि म त्यो मान्छे हुन पाऊँ भन्ने एउटा इच्छा हुन्छ नि भित्रैबाट, जुन कुरा अहिले सोच्दाखेरि बाटो सम्झेँ भने कतैबाट नि नाप्न पनि सक्दिनँ जस्तो छ। तर देशलाई खाँचो छ र म त्यस्तो मान्छे बन्न सकेँ भने चाहिँ, म आफूलाई त्यस्तो बनाउन अब्बल हुन सकेँ भने सक्छु पनि होला फ्युचरमा भनेर त्यो एउटा भिजन लिएर हिँड्दा चाहिँ प्रधानमन्त्री नै नभए पनि एउटा कस्तो भन्ने गाउँटोल सुधार समितिको अध्यक्ष मात्र भएर पनि मान्छेले कति गर्न सक्छन्, तर त्यो एउटा फार फेच्ड ड्रिम भनौँ न।
अथवा त्यो सानामा अबोध बालबालिकालाई सोद्धा तिमी भविष्यमा के बन्छौ भन्दा डाक्टर, इन्जिनियर, पाइलट भने जस्तो मात्रै त होइन।
होइन, त्यस्तो पनि होइन। कसरी बुझाउँ, त्यो एउटा ठुलो सपना हो म भित्रको। म प्रधानमन्त्री नै हुनुपर्छ भन्ने पनि छैन मैले परिवर्तन ल्याउनको लागि, तर त्यो एउटा सपना चाहिँ छ जस्तो भन्छ।
कहिलेदेखि आयो त त्यो? अङ्कुरित कहिले भयो, पुष्पित कहिले भयो, पल्लवित कहिले भयो?
साथीहरूसँग चाहिँ यतिकै जिस्किँदाखेरि, अब मेरो साथी, मेरो बेस्ट फ्रेन्ड पनि ऊ लोकसेवा दिइरहेको थियो, तिमी त सचिव हुन्छौ अनि म प्रधानमन्त्री हुन्छु अनि तिमी मेरो मुख्य सल्लाहकार राख्ने भनेर यतिकै जिस्किँदा जिस्किँदै हुन्थ्यो। तर त्यसलाई समाउने धागो पनि थिएन कि मसँग। मिस नेपाल भइसकेपछि एउटा मिडियाले सोद्धाखेरि यही क्वेसन को आन्सर दिँदा मैले ऱ्यान्डमली यो कुरा मेन्सन गरेको थिएँ र त्यही नै न्युज पेपरको हेडलाइन बनेर आयो। तर मिस नेपाल भइसकेपछि चाहिँ सानो धागो भेटाए जस्तो फिल भयो कि त्यो गोल पछ्याउनलाई, र कन्क्रिट हुँदै गयो त्यो गोल, होइन? म प्रधानमन्त्री नै हुन्छु न हुन्छु होला, हुँदिनँ होला। मलाई फेरि अहिले पार्टी जोइन गर्ने रहर पनि छैन, किनकि मलाई थाहा छ कसरी पार्टी चल्छ, मलाई थाहा छ सिस्टम कसरी चल्छ, मलाई त्यो सिस्टममा बाँधिनु पनि छैन र मलाई कुनै पनि वेबाट कसैको पनि कस्तो भन्ने त्यो धागोमा बटारिनु छैन कि यसरी। सो अब I don't know के छ फ्युचरमा, कस्तो होला नहोला, म प्रधानमन्त्री हुन्छु, मलाई यही हो मेरो जीवनको लक्ष्य नै, म प्रधानमन्त्री नै हुन लागेकी छु पनि होइन। आफ्नो तर्फबाट म समाजलाई एकदम राम्रो गर्न चाहन्छु र मलाई थाहा छ प्रधानमन्त्री हुनु जति ठुलो प्लेटफर्म त्यसको लागि चेन्ज मेकर हुन कुनै पनि छैन।
तर प्रश्न नि, तपाईँ त्यो गन्तव्यमा पुग्छु भन्नुहुन्छ तर सार्थक रूपमा एउटा पनि पाइलो चाल्नुहुन्न भने त भन्न खोज्या तपाईँ राजनीतिको उपल्लो तहको, कार्यकारीको उपल्लो तहमा पुग्ने तपाईँको सपना छ भनेर भन्नुहुन्छ, तर राजनीतिप्रति तपाईँको वितृष्णा छ, त्यो त विरोधाभासपूर्ण भयो नि।
होइन, म गन्तव्यमा पुग्छु। हजुर, होइन, मेरो राजनीतिप्रति वितृष्णा होइन, जुन हिसाबले राजनीति चल्छ नि त्यसको प्रति वितृष्णा हो। मैले कहिले पनि कुनै पनि यो युथ पार्टी, युथ लिगहरू पनि जोइन गरिनँ, मैले कहिले पनि सङ्गठनहरूको पनि केही पनि मैले जोइन कहिले पनि गरिनँ। मलाई कति प्रेसर आउँथ्यो पुल्चोकमा पढ्दाखेरि, यसमा जोइन गर त्यसमा, मेरो आमा बुवासम्म पनि फोन कल जान्थ्यो, तर म एकदम तटस्थ नै बस्थेँ, किनकि मलाई थाहा थियो सिस्टम कसरी चल्छ, मलाई थाहा थियो यो कसरी अगाडि बढ्छ, पोजिसनमा पुग्नलाई के गर्नुपर्छ, मैले सबै देखेकी थिएँ नि त।
बुवा आमाबाटै भोग्नु भएको छ नि धेरै कुरा त।
भोग्नु मेरो आमा बुवा पनि एकदमै गुटबन्दीको विरोधी हुनुहुन्छ कि मैले देखेको बुझाइ, त्यसैले ममा पनि त्यो हिसाबले बुझाइ चाहिँ थियो कसरी चल्छ भनेर। त्यसैले मैले कहिले पनि सहभागी भइनँ म यस्तो कार्यमा। अब देशमा म एकदम स्ट्रङली बिलिभ गर्छु हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीलाई खाँचो छ हाम्रो देशमा, त्यो भयो भने गुटबन्दी कतिपय हदमा कम पनि हुन्छ र एकदमै छिट्टै नै हामीले खोजेको जस्तो मान्छे हामीले पाउन सक्छौँ जस्तो लाग्छ। अब I don't know लले पछि कतिको ओपन गर्छ त्यो कुरा, कस्तो गाह्रो क्वेसन। अब मैले सपना देखेको छु भन्छु, राजनीति जोइन गर्दिनँ भन्छु, के भन्न खोज्या भन्नुहुन्छ, त्यो सपना सपना आफ्नो ठाउँमा छ। भर्खर 23 वर्षकी भएँ, अहिले नै त्यति भार पनि लिइहाल्नु मन छैन।
अथवा एउटा रोमाञ्चकतामा भनिएको कुरा,
हो, रोमाञ्चकता पनि होइन फेरि, अब त्यो बुझाउनै गाह्रो।
रुमानी रोमाञ्चकता, त्यो कहिलेकाहीँ एउटा संयोगले पूर्ण पनि हुनसक्छ। मलाई पनि धेरै यो अन्तरङ्ग कुराकानी गर्ने अभ्यास छैन आजकल, तर अब तपाईँ ब्युटी विथ पर्पस भएका कारणले यता आएको भनेर भन्ने, ब्युटी भन्ने त प्रारम्भिक कुरा नै हो र सँगसँगै तपाईँसँग बौद्धिक भन्ने कुरा पनि जोडिया छ।
हजुर हजुर हजुर
नत्र भने मेरो जस्तो क्लिष्ट शब्द मलाई नत्र भने बडा गाह्रो हुन्छ क्या अन्तर्वार्तामा, तपाईँसँग बडा सहज भइरहेछ।
हजुर
अलिकति व्यक्तिगत पारिवारिक कुरा पनि गरौँ न त।
हजुर।
विवाहबारी 20 वर्ष पारी भन्छन् नि, 20 त कटियो, त्यो अहिले तत्काल भन्ने कुरा होइन, तर त्यसको पनि त कुनै न कुनै किसिमको एउटा परिवारबाट सल्लाह, राय, सुझाव अथवा तपाईँको आफ्नै सङ्गत।
मेरो घरमा चाहिँ एकदमै फ्रिडम छ सबै कुरामा, छोरी र छोरामा भेदभावै नभएको घर हो कि म त्यसरी हुर्किएँ कहिले पनि।
मैले विषय प्रवेश गर्न जानिनँ होला, तपाईँ 20 कट्नुभयो अब बिहे गर्ने भन्न खोजे होइन, खालि मैले त्यतापट्टि सन्दर्भ लान खोजेँ।
हजुर बुझेँ मैले, होइन मैले बुझेँ हजुर। त्यो लग्दाखेरि नै एकदमै फ्रिडम छ मेरो घरमा, ओपन सोचाइको हुनुहुन्छ। मैले 40मै विवाह गरे पनि प्रब्लम हुँदैन र मलाई विवाह गरिहाल्ने एज हुन्छ जस्तो पनि लाग्दैन। कसैलाई त्यो एज 40मा फिल होला, कसैलाई 23मा फिल होला, कसैलाई 20मै पनि फिल होला। मलाई अहिले त्यो फिल भइसकेको छैन, त्यसैले त्यतातिर सोचाइ नै गएको छैन।
एक त एक वर्ष त यसै पनि गर्न पाइँदैन यो अनुबन्धनले पनि।
होइन, त्यो अनुबन्ध नभएको भए पनि त्यस्तो आफू रेडी नै नभएसम्म त त्यो कुरै आउँदैन।
तपाईँले यो जुन ग्ल्यामर फिल्ड छ त्यस पछाडि यहाँ आउनेहरू कि चलचित्रमा कि टेलिभिजनमा कि कुनै न कुनै रूपमा यो रङ्गीन दुनियाँमै आउँछन्, तर तपाईँले फेरि त्यो कुरालाई पनि अस्वीकार अथवा निस्तेज तुल्याउनुहुन्छ। मेरो जे पृष्ठभूमि हो आर्किटेक्ट, म त्यही करियरमै केही गर्न चाहन्छु भन्नुहुन्थ्यो, आज पनि त्यही भन्नुहुन्छ?
भन्छु, आज पनि भन्छु। त्यत्रो पढेर मेहनत गरेर आफ्नो प्यासनको सब्जेक्ट चुज गरेर होइन डिग्री पाएँ, अभियसली म त्यही फिल्डमा काम गर्न चाहन्छु। तर अब अहिले आएर जिम्मेवारी थपिएको छ, त्यसैले म सामाजिक कार्यमा पनि इक्वली नै इन्भल्भ हुन चाहन्छु। अब आफैलाई हातमुख जोड्ने समस्या छ भने त कसरी समाजलाई दिन सकिन्छ र आफ्नो करियरलाई अगाडि बढाउँदै सामाजिक कार्यमा पनि ब्यालेन्स मिलाउने सोचाइमा छु म।
त्यही पनि त्यसको अलि निर्दिष्ट अलि मूर्त कुरा हुन्छ नि। एक वर्ष त यो अनुबन्धनका कारणले कुनै न कुनै गतिविधिहरूमा सामाजिक कामहरूमा आबद्ध हुनु पर्यो, त्यस पछाडि 1 2 3 यस्तो प्लान बनाएको छ?
छ, म आफ्नै फर्म खोल्छु होला सायद, आर्किटेक्चर फर्म। त्यसको लागि मलाई एउटा स्ट्रङ टिम चाहिन्छ। आफ्नै फर्म खोलेर त्यसकै थ्रुबाट प्र्याक्टिस गर्छु आर्किटेक्चर। र त्योभन्दा बाहेक मेरो वान होम फाउन्डेसन भनेर मैले इस्टाब्लिस गरेकी छु। त्यसको थ्रुबाट चाहिँ मेरो ठुलो सपना चाहिँ देशभरि सेल्टर्सहरू बनाउने सपनाले वान होम एउटा सबैजनाको सपना हुन्छ घर भनेको, धनीको, गरिबको, होमलेसको या बिलियनरकै पनि एउटा ड्रिम हाउस चाहिँ सबैको हुन्छ। र अहिले भूकम्प पश्चात चाहिँ छाप्रोमा बस्ने स्थिति छ र रिकन्स्ट्रक्सनको काम पनि त्यति राम्ररी भएको छैन। हाम्रो त्यति राम्रो गाउँहरू कन्क्रिटको थुप्रो जस्तो देखिन थालिसके। त्यो एउटा हाम्रो नेपालीपनै छैन, कुनै घरमा आत्मीयतै नभएका घर जस्तो देखिन्छन्, बनाउनको लागि बनाए जस्तो। रुफ छ ठिक छ होइन, कतिको त त्यो पनि छैन। त्यसैले निकै दुःखलाग्दो स्थिति छ र आर्किटेक्ट भएको नाताले एउटा सल्युसन दिन पाए हुन्थ्यो जस्तो लाग्छ। हाम्रै लोकल टेक्नोलोजी युज गरेर नै घर बनाउन सकिने थोरै पैसामा। त्यस्तो पढाइमा रिसर्च पनि म त्यसैले यही विषयमा गर्न चाहन्छु, मास्टर्स पनि, सो that contribute होस् र सेल्टर्स बनाउने योजना छ र काम पनि र आफ्नो सामाजिक काम र प्रोफेसन पनि जोडिन्छ र सायद त्यसैले खुसी पनि दिन्छ होला मलाई। अब त्यसकै लागि बाटो पछ्याउँदै जान्छु होला।
यस पछाडि त अब त्यसै पनि अफर आउँछन् चलचित्रदेखि लिएर अरू थुप्रैमा। कसै कसैले बडा कूटनैतिक रूपमा मलाई मिल्ने कथा मिल्ने विषय मिल्ने सन्दर्भ मिल्ने भयो भने मात्रै यस्ता यस्ता कुराहरू आउँछन्, तपाईँ चाहिँ त्यसलाई निषेध नै गर्नुहुन्छ?
हजुर, निषेधै गर्छु, निषेधै गर्छु।
कुनै पनि रूपमा हामी काँचको पर्दामा देख्दैनौँ यस्तो अन्तर्वार्ताहरू बाहेक।
ए मेरै लाइफको स्टोरी 50 वर्षपछि बन्ने भएर मैले गेस्टमा गएर अपियरेन्स लिनुपर्ने भयो भने चाहिँ जिस्केको त्यो चाहिँ देख्नुहुन्न मलाई, कमर्सियली देख्नुहुन्न।
कुनै
अब एडहरूमा एक दुईवटा आयो भने त्यो छुट्टै कुरा हो होइन, तर मुभीमै अर फिल्म लाइनमै एज एन एक्ट्रेस चाहिँ मलाई देख्नुहुन्न, किनकि त्यो मेरो फिल्डै होइन।
त्यो त आइरही पनि रहेछ अलिअलि त, किन?
मलाई क्यामेरा अगाडि बसेर एक्टिङ गर्दा खुसी नै मिल्दैन भने मैले त्यो गर्ने रिजनै छैन नि। आफूलाई जेमा खुसी लाग्छ त्यही गर्नुपर्छ।
कहिलेकाहीँ विरोधाभास पनि जिन्दगी हो। यो विरोधाभास खोतल्न यो कुर्सीमा म बस्या पनि होइन, त्यो पनि एउटा रोमाञ्चकता हो र संवादको स्वतःस्फूर्तता क्रममा आएका केही सन्दर्भहरू, जस्तो तपाईँ मेरो अल्टिमेट गोल त नभनौँ, एउटा कुनै न कुनै रूपको मेरो सपना भनेको प्रधानमन्त्री हो अथवा कार्यकारी पद हो भन्नुहुन्छ, राजनीतिमा नजाने भन्नुहुन्छ। अनि
Right now, right now.
तपाईँ एक प्रकारले यो ब्युटी पेजेन्ट रङ्गीन दुनियाँमा त यसै पनि आइसक्नु भयो भनेको तपाईँ त्यस्तो अपवाद केही अपवादमा पर्नु होला जसले म त्यो करियरलाई निरन्तरता दिन भन्नुहुन्छ।
मिस नेपाल हुनुभयो, मिस वर्ल्डमा पनि नेपालबाट प्रतिनिधित्व गर्ने मध्येको सम्भवतः भूतो न भविष्यति, भविष्यति त नभनौँ, पछि अरू चर्चित होलान्, यतिको चर्चित कोही पनि भएको थिएन, तर त्यो करियरलाई पनि म निरन्तरता दिन्न भन्नुहुन्छ।
होइन, यस्तो हो, मिस नेपालको त परिभाषा कति वेमा चेन्ज पनि भयो जस्तो लाग्छ है मलाई। मिस नेपाल भनेको अब सायद नेक्स्ट इयरको क्यान्डिडेटले यो त ग्ल्यामर मात्र हो भनेर सुन्नु नपरोस् होइन। त्यसैले मिस नेपाल भनेको ग्ल्यामर मात्र होइन, मिस नेपालको platform is huge, much bigger than that भनेर मलाई प्रुभ गर्नु थियो, मैले त्यो पनि गरेँ। र यो पपुल्यारिटीलाई चाहिँ म कसरी हुन्छ म युज गर्छु, म मुभीमै खेल्न जानुपर्छ भन्ने छैन नि, अरू वेबाट पनि त I can use my voice, I can use my popularity.
तपाईँको त्यो विधाप्रतिको विकर्षण भन्दा पनि तपाईँको ब्रह्मले तपाईँको मन त्यहाँ खुसी हुँदैन, त्यसका कारणले मात्रै हो। तपाईँको खुसी हुने भने चाहिँ तपाईँले जे पढ्नुभयो त्यसैमा
त्यो पनि हो भने नि, मलाई फोटोसुट्स भन्दा यस्तो इन्टरभ्युजहरूले खुसी लाग्छ, जहाँ चाहिँ मेरो फेसभन्दा बाहेक म पनि देखिन्छु होइन। मलाई एक्ज्याक्टली, अनि त्यस्तोले चाहिँ मलाई खुसी दिन्छ।
म भित्रको म देखिन्छ।
म कुनै रुममा बस्दाखेरि चाहिँ मलाई त्यो रुमको सबैभन्दा सुन्दर हुन मन लाग्दैन, मलाई त्यहाँको सबैभन्दा बौद्धिक हुन पाए, सबैभन्दा इन्टलेक्चुअल, सबैभन्दा कन्फिडेन्ट, सबैभन्दा काइन्ड, सबैभन्दा लभिङ हुन पाए हुन्थ्यो भन्ने मेरो इच्छा हुन्छ। त्यसैले मिस नेपाल पनि म सुन्दर छु भनेर म ऊ पनि भएको पनि होइन, मलाई आफू एकदम सुन्दर छु जस्तो पनि लाग्दैन। मान्छे बाहिरी रूपबाट जति सुन्दर भए पनि साँच्चै सुन्दर छैन भित्रबाट भने त्यो सुन्दरताको नि महत्त्व हुँदैन। त्यसैले अर्को खालको सुन्दरताको चाहिँ एडभोकेट हुन मन छ मलाई।
यो पटक चाहिँ नेपाली सहभागिता हुन त यो यस्तो श्रृङ्खला त 2 दशकभन्दा बढी भयो होइन, तर तपाईँ नै जाँदा यति बढी चर्चा चाहिँ तपाईँका कारणले हो कि तपाईँको पारिवारिक पृष्ठभूमिका कारणले हो कि तपाईँको त्यो दृढता, त्यो अथोरता र त्यो बौद्धिकताका कारणले हो कि तपाईँको त्यो सौन्दर्यको निखारताका कारणले हो कि अथवा यी सबैको संयोग हो कि अथवा यी कुनै पनि होइन कि अथवा उत्तरै छैन?
कुनै पनि होइन पनि, सबैको संयोग पनि हो। अब कस्तो डिप्लोमेटिक भए जस्तो, मलाई चाहिँ भाग्यमानी भए जस्तो पनि लाग्छ, भाग्यको कुरा पनि गरिहालौँ। कसरी लकी भएँ भन्दाखेरि मेरो पहिलो इन्टरभ्यू मैले नेपालीमा दिएँ। त्यो नेपालीमा दिन्छु भनेर दिएको पनि होइन, मलाई प्रश्न नेपालीमा आयो, मैले सहजै प्रश्नको उत्तर नेपालीमै दिएँ। र मलाई पनि थाहा थिएन मेरो नेपाली राम्रो छ भनेर, किनकि हाम्रो कलेजमा नि हामी इङ्ग्लिसमै बोल्छौँ, जताततै इङ्ग्लिस नै प्रायः युज गरिरहेका हुन्छ, आन्सर्स पनि इङ्ग्लिसमै दिइरहेको हुन्छ। यसरी नेपाली बोल्ने त प्र्याक्टिसै हुँदैन नि त। सानैदेखि आमाले चाहिँ बिहान उठ्दाखेरि कानमा पहिलो बज्ने भनेको बिबिसी हुन्थ्यो होइन, बिबिसी नेपाली सेवा हो भनेर बस्थ्यो। र रेडियो घरमा घन्किरहेको हुन्थ्यो, घरमा आमा बुवाले कुरा गर्दा पनि नेपालीमै संवाद गर्नुहुन्थ्यो, हजुरबाहरू पनि। र त्यो सबकन्सियस लेभलमा नेपाली चाहिँ हुन्छ नि दिमागमा बसिरहेको रहेछ। र त्यो इन्टरभ्यूले चाहिँ निकै नै चर्चा चल्यो कि नेपाली बोल्ने मिस नेपाल भनेर, जुन चाहिँ इन्टेन्सनल पनि थिएन, नेपाली बोल्ने।
शुद्धसँग नेपाली बोल्ने
त्यसैले यसो सानो सानो कुराले चाहिँ नि एउटा मिस नेपालै नहेर्ने एउटा जमातमा पनि छाप पर्यो होइन।
जमात।
अनि पछि गएर इन्ट्रोडक्सन भिडियो चाहिँ मेरो एकदम रहर थियो कि नेपाललाई चिनाउँ भन्ने। र मिस वर्ल्डको इन्ट्रोडक्सन भिडियोले चाहिँ खासमा मिस वर्ल्डमा कुनै टाइटल जिताउँदैन, त्यो चाहिँ basically you just introduce yourself in any way, तिमीलाई जसरी मन लाग्छ आफूलाई इन्ट्रोड्युस गर। कतिजना ठिङरिङ्ग उभिएर पनि म यस्तो यस्तो हो, मलाई ट्राभलिङ मनपर्छ भन्नुहुन्छ, कतिले राम्रो भिडियो खिच्नुहुन्छ, त्यसको कुनै पनि रुल छैन। तर मलाई चाहिँ यो भनेर चाहिँ यति राम्रो प्लेटफर्म हो, कसरी खेर जान दिउँ। भिजिट नेपाल इयर 2020 भन्दैछौँ, विश्वमा नेपाललाई चिनाउने यति ठुलो प्लेटफर्म छ, फेरि it's for free के। हामी एउटा युकेमा बसमा नेपाल भिजिट नेपाल भनेर टाँस्न करोडौँ खर्च गर्छौँ, यो त फ्रीमा हुँदैछ एडभर्टिजमेन्ट, किन युज नगर्ने यो प्लेटफर्म भनेर आफूलाई चिनाउँदा चिनाउँदै देशलाई पनि चिनाएँ र त्यसले पनि मन तान्यो जस्तो लाग्छ। त्यो इन्ट्रोडक्सन भिडियो रिलिज भए पश्चात निकै चर्चा चल्यो त्यो भिडियोको पनि, त्यहाँ भनिएका शब्दहरूको, त्यहाँ देखाइएका दृश्यहरूको। र एउटा चाहिँ हरेक कुरामा चाहिँ म मोटिभेसनल मेसेज पनि जोड्न खोज्छु र I believe in the power of my dreams भन्ने कुराले पनि कतिजनालाई त्यति एक लाइनले नै इन्सपायर गर्यो भन्नुहुन्छ। र त्यस पछाडि चाहिँ चेपाङ समुदायलाई लिएर मैले कामहरू गरेँ र एकदम राम्रो फिल्म मेकर्सहरूको सहयोग पनि पाएँ। अबिन भो, सिसन बानिया नेपालको टप भिडियोग्राफर्स फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँसँग पनि संयोगले म थाइल्यान्ड ट्रिप जाँदाखेरि भेट भएर अरू हुन्छ नि कसरी कसरी भेट भएर राम्रो साथ पाएँ र जे गरेको काम छ त्यो कामलाई चाहिँ नि यति राम्ररी प्रेजेन्ट गरिदिनु भयो कि सबैको मन पनि तान्यो। त्यो यस्तो भाग्य पनि हो, मेहनत पनि हो र आफ्नो एउटा खुबी पनि हो। सबै कुराको संयोगले चाहिँ I think यति धेरै सपोर्ट पाएँ होला।
र कहिलेकाहीँ त शब्द पनि हुन्छ क्या, नाम होस् गुमनाम होस् तर बदनाम नहोस् भने जस्तो, अथवा नाम होस् बदनाम होस् गुमनाम नहोस् भने जस्तो।
हजुर,
सबभन्दा ठुलो कुरा त तपाईँले यी भनेका सबै चर्चा हुँदै हुन् र सँगसँगै पारिवारिक पृष्ठभूमिका कारणले पनि त्यसको पनि
त्यो चाहिँ मलाई अलि होइन कि जस्तो लाग्छ, किनकि म फर्स्टमा मिस नेपाल जाँदा त नजितुन्जेल कसैलाई मेरो पारिवारिक पृष्ठभूमि थाहा पनि थिएन।
हेटौडामा चाहिँ थाहा रहेछ, हेटौडामा चाहिँ त्यो बोर्ड सोर्डहरू राखेका कारणले गर्दा
हेटौडामा होइन, फेरि त्यस्तो बोर्ड चितवनमा जानुभयो भने चितवनको साथीको झन् धेरै थियो। पपुलर चोइस त चितवनले जितेको, चितवनको साथीले जितेकी थिइन्, मैले जितेको थिइनँ। चितवनमा त रिक्सामा, स्कुलमा, कलेजमा भन्नु त्यो म मात्र थिइनँ, तर मेरो राजनीतिक पृष्ठभूमि भएको कारणले चाहिँ अलिकति त्यसरी जोड दिन पुग्यो। अनि मैले मेरो आमा बुवालाई सोध्नुहोस् होइन, म कुनै पनि काम गर्दाखेरि उहाँहरूको सल्लाह नलिनुलाई नराम्रो त नभनौँ, तर म एक्लै काम गर्छु कि कति कुरा त इन्टरभ्युजहरूबाट थाहा पाउनुहुन्छ उहाँहरूले, र कति पोइन्टमा मलाई हेल्प गर्न खोज्नुभयो भने पनि मलाई इन्डिपेन्डेन्टली गर्न दिनुहोस्, यो मेरो काम हो, हजुरहरूले हेल्प नगर्नुहोस् पनि भन्छु म कति पोइन्टमा। त्यसैले राजनीतिक पृष्ठभूमि चाहिँ जबरजस्ती जोडिएको हो जस्तो लाग्छ, यसले फरक पारे जस्तो चाहिँ मलाई लाग्दैन।
तै पनि अब एउटा कम्युनिस्ट भनेर यो सुरुदेखि नै यो श्रृङ्खलामा चर्चा भइरहेछ, यसलाई कति तन्काउने। अहिले चाहिँ बुवा आमालाई गर्व हुन्छ कि के हुन्छ तपाईँको यो चर्चाले?
निकै गर्व हुन्छ, निकै गर्व हुन्छ। आमा सुरुमा हिचकुचाउनु भयो, आमा पछि फकाएँ, मान्नुभयो मेरो इन्टेन्सन्स यो हो आमा, म यो कारणले मिस नेपालमा जाँदैछु भनेपछि उहाँ पनि खुसी हुनुभयो। बुवालाई सम्झाउन अलि अझै गाह्रो पर्यो। जितिसक्दा पनि बुवालाई मिस नेपाल जित्दा ठुलो कुरै होइन जस्तो फिल भएको थियो, तर त्यसपछि जुन जनलहर आयो, जुन हिसाबले पपुल्यारिटी आयो, उहाँहरूकै इन्टरभ्यू लिन पनि घुइँचो लाग्न थाल्यो होइन। त्यसपछि चाहिँ रियलाइज गर्नुभयो यो प्लेटफर्म भनेको सोचेको भन्दा ठुलो रहेछ भनेर। हजुरबुवालाई सम्झाउन सबैभन्दा गाह्रो भयो, किनकि म मिस वर्ल्डको लागि तयारी गरिराख्दा म कुनै दिन पनि घर बस्दिनँ थिएँ, छुट्टी भन्ने नै लिन्न थिएँ। अनि हजुरबुवा रिसाउनुहुन्थ्यो, त के चाहिँ गर्छेस्, यस्तो विश्व सुन्दरी हुन्छु भनेर लागेको छेस्, घर पनि एक दिन पनि बस्दिनस्, के चाहिँ काम गर्छेस् त, के गर्छेस् दिनदिनै भन्नुहुन्थ्यो। अब उहाँलाई बुझाउनै गाह्रो कति लेभलको प्रिपरेसन हुन्छ भनेर। र मिस वर्ल्डमा गइसकेपछि हजुरबुवा पनि यति खुसी हुनुभयो कि देशको नाम गरेर आइस भनेर। त्यो भनेर निकै गाह्रो कुरा थियो कि मेरो लागि, त्यो धेरै ठुलो उपलब्धि हो हजुरबुवाले पनि त्यसरी तारिफ गर्नु भनेको। त्यसैले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कम्युनिस्ट जोडिनु, यो जोडिनु, त्यो जोडिनु, बुवा आमाको सपोर्ट पनि बिस्तारै पाएँ मैले, त्यो सबै इन्टेन्सन्सको कारणले थियो, मेरो क्लियर कट भिजनको कारणले थियो र उहाँहरूले पनि त्यो देख्नुभयो र सपोर्ट पाएँ।
र एउटा कालखण्ड पछाडि चाहिँ के समस्या आइपर्छ भने आफू आफ्नै क्षमताले आफ्नै मेहनतले एउटा ठाउँमा आइपुगिन्छ, तर त्यस पछाडि चाहिँ अरू विभिन्न कुराहरू जोडिएपछि त्यसले समस्या ल्याउँछ क्या। कुनै एउटा राजनीतिज्ञ, राम्रो राजनीतिज्ञ छ तर उसको बुवा राजनीतिज्ञ छ भने राजनीतिज्ञ भयो भने बुवाका कारणले आयो भने जस्तो। अब आज तपाईँलाई बुवा आमाको पारिवारिक पृष्ठभूमिसँग जोडियो, त्यसको अलिअलि भए पनि रिग्रेट नै भन्ने शब्द त नभनौँ, तर यो अलि बढी नै भयो कि यस्तो नभइदिया भए हुन्थ्यो कि भन्ने।
होइन, म चाहिँ कति वेमा थ्याङ्कफुल पनि छु, किनभने राजनीतिक पृष्ठभूमि भएकै कारणले मैले देशको कति पाटोहरू अरूले जसरी भन्दा अझै बेटर वेमा निहाल्न पाएँ। उहाँहरूको नर्मली डिनर खाइरहेको हुन्थेँ, आमा बुवाहरू कुरा गर्दै हुनुहुन्थ्यो भने उहाँहरूले कुरा गरिराख्दा पनि सबकन्सियसली मैले कति कुराहरू एब्जर्ब गरिरहेको हुन्थेँ। घरमा डिस्कसन्सहरू चल्थ्यो, भेलाहरू हुन्थे, गफहरू चल्थ्यो, त्यो हुँदाखेरि सबकन्सियसली पनि मैले कति त्यसको बारेमा थाहा पाउँथेँ। र थोरै थोरै गरेर म आज जे भएँ त्यसमा मेरो बुवा आमाको राजनीतिक पृष्ठभूमिको रिफ्लेक्सन पनि छ। मैले देश जसरी बुझेकी छु त्यो पनि फेरि इजिली मैले पढेर बुझेको भन्दा नि पढेर बुझेको जस्तो हुन्छ नि, कति कुराहरू निहाल्न सक्ने, ठिक बेठिक छुट्याउन सक्ने क्षमता त्यहाँबाट पनि आयो होइन। त्यसैले रिग्रेट भन्दा पनि थ्याङ्कफुल चाहिँ छु।
अब यो कुरा चाहिँ बुवा आमालाई लागु हुन्छ होला क्या, उहाँहरूलाई जसरी चिन्थ्यो राजनीतिक एउटा जनमतले त उहाँहरूलाई त्यही रूपमै चिन्ला, तर त्योभन्दा बाहिर लार्जर उसले चाहिँ मिस नेपाल श्रृङ्खला खतिवडाको बुवा आमा भनेर चिन्छ, त्यसमा उहाँहरूलाई के हुन्छ, गर्व नै मान्नु पर्ला।
हुन्छ, हजुर, गर्व मान्नुहुन्छ, छोराछोरीको नामले चिनिनु जति ठुलो गर्वको कुरा त के होला र भन्नुहुन्छ।
खुसी हुनुहुन्छ।
हस्, तपाईँको सफलताको शुभकामना। समय र संवादका लागि धन्यवाद। कस्तो लाग्यो तपाईँलाई संवाद?
एकदम रमाइलो लाग्यो। अलिकति one of the few challenging interviews मध्ये पर्यो, त्यसैले मलाई च्यालेन्जेस मनपर्छ, सो रमाइलो लाग्यो मलाई।
हस्, तपाईँले भने जस्तै तपाईँले त्यो भविष्यमा तपाईँको त्यो सपनाको राजनीतिको उपल्लो तहमा पुग्नुभयो भने त फेरि पटक पटक साक्षात्कार भइहाल्ला, अथवा अरू कुनै ठाउँमा हुनुभए पनि कुनै न कुनै रूपमा हामी भेट गरौँला। हस्, फेरि पनि धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, धन्यवाद। बोलाइदिनु भयो, मेरो कुराहरू राख्न पाएँ, यति मजाले गफ गर्न पाएँ, निकै खुसी लाग्यो।
हामीसँग हुनुहुन्थ्यो मिस नेपाल वर्ल्ड श्रृंखला खतिवडा। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार।
It's an AP1 presentation.